7 वटी बजै थिए। खर्याँ गएर अनि घाँस काटेर त्यही लट्ठा बाँधेर उँभो तानिने नि। ऊ बेलाको दुःख जस्तो जमाना उस्तै थियो क्या। अहिले अब त्यस्तो डिया पनि पाल्न छोडे। दुःखकाल अहिले कुनैलाई दुःख छ त नि छैन। जमाना अनुसारले हुन पर्यो नि। हुन त फाँटोभरि खेत रोप्थे, हलगोरु पालिन्थ्यो। हाम्रो यहीँ कति हलगोरु पालेर हलीलाई खुवाउने, गोरुलाई खुवाउने, कति दुःख गरियो क्या। ढिकटी थिए, धान कुटिन्थ्यो। ऊ बेलाको जमानै बेग्लै थियो, अहिले जमानै बेग्लै आयो। अहिले सासूलाई बुहारीले पनि टेर्दैनन्, बुहारीले सासूलाई पनि टेर्दैनन्, ठाम ठाउँमा कुटिन्थ्यो।
अहिले त जमानै उल्टो भएछ अरे।
उल्टो जमाना, उल्टो जमाना, क्या उल्टो जमाना भन्थ्यो क्या नारायण पौडेल। हो क्या, मर्दले के गर्न सक्छ के गर, छोरी त आफ्नै थाना बस्नुपर्छ कि, उत्ताउलो भएर काम छैन। भागी त होइन त नि मेरो, भागी मान्छे नि म, देखायो भने दिएछन्, जेलायो भने दिएछन्, भागी मान्छे म त सबै यहाँ यो उसमा बिचरा म जतिको कोही छैन।
कुकुर पाहुना बनाउने, आफ्ना आउने लक्षणका पाहुनालाई ना भन्ने पनि राम्रो हुन्छ होइन। त्यो मेरो मन्जुर छैन, म भन्दिनँ भने। म थिएँ आउने पाहुनालाई त आओ खाओ लैआऊ जा भन्थे। मेरो आमाका पालादेखि पनि त्यही चलन छ, अहिलेसम्म पनि छ।
अनि आमाहरू पनि दुईटी भयो भने कहिल्यै कलरेनन्, आनन्दले हुर्केका परिवार।
नास्तिक मान्छे हुन् क्या अहिलेका धार्मिक थिए भनेको वचन खेर फाल्दैनथे। अहिलेका पण्डितहरू कस्ता छन् भन्नुहुन्छ भने ढाँट्न जानेका।
मलाई त बाबु केहीको पिर मलाई छैन, प्रभु नारायण छैन। जानलाई एउटा 14 वर्ष गयो, एउटा 3 वर्ष गयो छोराहरू, तिनै गयो नि, तिनका फेरि यहाँ पलाए सबै, त्यो मेटिँदै गयो क्या।
अहिले मैले गन्दाखेरि छाप्रा छुप्री त गनेर सक्दिनँ, घर मात्रै 12-13 वटा भएको अमेरिका, काठमाडौँ, यहाँ।
कन्यादान दिने उनीहरू कति हुन्थे, सिद्धिपुरभरिको रोजी केटी ल्याइयो भन्नको कान्छा बाजेले मजाकी ढम्मकी थिएँ म त, मेरो शरीर थियो केहीमा हतार खाएन केही मनले सानैदेखि त।
ईश्वरले किन यस्तो चाहिँ रचेर बनायो होला, मैले थाहै नपाइकन यत्रा घर बन्यो भन्छु।
हामीले यहाँ जुरुक्क उठाएर हिमालय पर्वतको बिहान उठेपछि दर्शन पाइन्छ, असाध्यै राम्रो छ क्या। अनि त्यहाँबाट अब यहाँ हामी अहिले यो हाम्रो पोखरेलहरूले दुःख भनेपछि कसैले नि भएका छैनन्। किन त नि अहिलेका पुर्खाका बुढाहरू छन् सबै थोक ट्याममा भएर आएर बसेका के, कहिल्यै भएन यो भएर यस्तो होला, यो भएर यस्तो होला भन्ने कहिल्यै आएन क्या। यत्तिकैमा हुर्केँ, अब यत्तिकै जानु पायो भने के रहेछ वचन
यो जीवन भनेको त त्यो खेलाउने हो क्या, आफ्नो मन खेलाउने, ईश्वरमा लाउने, जीवनै ईश्वरमा लाउने जन्म आएको कि भन्ने ठान्छु म त।
भोगियो, कहिल्यै दुःख पनि परेनन्। आज यस्तो भयो भनेर हिँड्न नि परेन, भगवान्ले हात थापेरै गर्नुभएछ भन्दिनँ म त।
मैले भनेर त भन्ने हो भने त यो आधा दिन जान्छ होला, यहाँ सबै कुरा वृत्तान्त विषय लाएर गर्ने हो भने।
अब यहाँ हामीलाई अनेकै बनाउनु भएछ उनै रामले। आउँछन् कि राम मुनि बाटो हेऱ्यो, आएनन् राम जीवन गइसक्यो मेरो। अब उनै रामले जे गर्छन् गर्छन्, हामीलाई जन्माए हुर्काए, हुर्कायौ किन जन्मायौ किन, तेरो मेरो भन्दा भन्दै आइसक्यो लिन।
मान्छे राम्रो भइदियो हुन्थ्यो भन्ने ठान्छु। मान्छे अलि कपटी र लोभी।
हे प्रभु राम तिमी कहाँ छौ, हामीले बोलाउँदा किन बोलेनौ, त्यही आउँछ मेरो त। राम राम भजेर जीवन सपारौँ, यो जीवनलाई 84मा फेरि नपारौँ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 643औं श्रृङ्खलामा आज हामीले 1994 सालमा कास्कीको सिद्धपुरमा जन्मेर 14 वर्षमा विवाह गरी छिनडाँडा देउराली चोक आउनुभएकी 88 वर्षीय कुटिला पोखरेल आमा र उहाँको श्रीमान 93 वर्षीय गोविन्द प्रसाद पोखरेल बासँग उहाँहरूको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर हाल 4 सन्तानका पोखरेल दम्पतिको भोगाई पनि सुख र दुःखको सम्मिश्रण नै रहेछ। आमाको माइती पनि हुनी खानी भएर बा आमाको माया ममतामा हुर्केकी र बिहे भएर 7 जना बजेहरूको माझमा परे पनि ती बजेहरूको खटन भने खान नपरेको, अझ भनौँ जीवन सुखमै बिताएँ, यो ठाउँमा म जस्तो भाग्यमानी अरू छैनन् जस्तो लाग्छ। जीवनमा दुःख कहिल्यै भोगिन, रुन कहिल्यै परेन भन्ने आमा र उहाँको श्रीमान भने मेरो आधा जीवन दुःखमा बित्यो, आधा सुखमा बित्यो भन्ने बाले आफ्नो घर जलेर खरानी भयो, तर मैले हरेस खाइनँ, जीवनमा धेरै सङ्घर्ष गरेँ, सामाजिक क्षेत्रमा पनि काम गरेँ, अहिले मेरा 13-14वटा घर छन्, यिनै घर र अहिलेको सुख सुविधा देखेर दङ्ग छु, हामी साह्रै भाग्यमानी हौँ भन्ने पोखरेल दम्पतिका मनका कुरा अब हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु।
कति वर्ष के हुनुभयो?
म कति भएँ? 80 र 8 हो कि 88।
88। अहिले 88 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
राम्रो छ,
औषधि खान पर्दैन?
पर्दैन। त्यही यसो ग्यास्ट्रिकको खाए मात्रै त पर्दैन।
गजब रहेछ। ए, किन भन्दा सबभन्दा ठुलो सम्पत्ति भनेकै रोग रहेछ। रोग भएन भने चाहिँ सबभन्दा राम्रो हुने रहेछ। त्यही माथि बुढेसकालमा रोगी भएर बाँच्नु पऱ्यो भने गाह्रो हुने रहेछ।
गाह्रो हुन्छ, गाह्रो गाह्रो हुन्छ।
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
हामी अब खाँदाखेरि दाल भात तरकारी, अब यस्तै सागसब्जी, दुध दही,
त्यो दाल भात तरकारी तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक भएछ नि?
कति फरक छैन।
फरक छैन? धेरै आमाले भन्नुहुन्छ बैंसमा काम गरिन्थ्यो, ठुल्ठुला भारी बोकिन्थ्यो, मजाले खाइन्थ्यो, पचिन्थ्यो। अहिले चाहिँ काम छैन, काम गर्न सकिन्न, बुढाबुढी भइयो, त्यही भएर खाने भोजन पनि कम भइछ भन्ने।
मेरो त कति घटेको पनि छैन। ऊ जस्तो अघि उमेरको शरीर हो अहिले पनि उस्तै छ।
ए,
यो हद्दर खाँदैन शरीरले।
एकदम राम्रो रहेछ।
हद्दर खाएर मलाई के होला कसो होला भन्ने मलाई आउँदैन।
अनि अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
मिठै मिठै हुन्छ मलाई।
त्यो माथि पनि यस्तो खाना पायो भने अझ मन आनन्द हुन्थ्यो भन्ने।
खान पाएँ भने जे नि टक्राइरहेको छ यहाँ। यिनीहरूले भैँसी पालेका छन्, अनि फलफुल आमा बा भनेर ल्याइरहेको छन्। यी चार भाइ छन् यहाँ, यिनले दुःख दिएका छैनन्।
अनि अहिले घर के गरेर बस्नुहुन्छ नि तपाईँ?
अब अहिले के गर्ने, अब खाना दिन्छन् पिँढिया बस्यो, अनि त्यहीँ उसमा गयो यो बुढाबुढीको उसमा, अनि त्यहीँ गयो हरिभजन जप्यो, कीर्तन गऱ्यो, अनि आयो।
त्यहाँ त तपाईँका उमेरका अरू मान्छे पनि हुन्छन्, जस उस्तै उस्तै हाराहारीका।
कीर्तन गर्छौँ। मभन्दा माथिका अलि छैनन् अहिले त्यहाँ, छन् त छन्।
त्यस्ता आफ्ना उमेरका मान्छे पाउनुभयो, गफ गर्ने चाँजो पाँजो मिल्यो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
मलाई त अब आफ्नै परिवार, आफ्नो परिवार यस्तो छ त अर्काले त्यो यस्तो भन्यो भने मलाई चित्त दुख्छ क्या। आफ्नै परिवारमा यस्ताको यस्तो, यस्ताको यस्तो भएर भन्ने
हामीले हाम्रा पालामा यस्तो यस्तो गरेका थियौँ, अहिले हामीले यस्तो यस्तो देख्यौँ भन्ने कुराहरू हुन्छ कि हुन्न नि? हुँदैन।
हुँदैन। पहिला बिहाएर ल्याएकी यिनै हुन्, यिनीहरूबाट दुःख नि पाइएन। आफ्नो पाला पनि हजुरआमाहरू थिए, साइलीहरू दुई थिए, आमासित तिन टिपा ल्याएका यहाँ। बुढीहरूले पनि कहिल्यै नराम्रो भनेनन् क्या, भनेनन्। यो बुहारी राम्रो त्यहाँ
धेरै आमाहरूले भन्नुहुन्छ हाम्रा पालामा यो हत्केला धेरै खियाम, अहिले पनि के गरौँ के गरौँ हुन्छ, हात सकसकाउँछ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
हुँदैन। मलाई त ढुक्कै छ, केहीको मलाई टेन्सन छैन।
त्यो टेन्सन नभएको त एकदम राम्रो हो नि।
छैन, टेन्सन छैन। चार भाइ छन्, के हो आमा कसो हो भन्छन्, आउँछन् बुहारीहरू छोराहरू, नाति नातिना सातवटा छन् नातिहरू, नातिनीहरू त 12-14 जना छन्। कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही उसमा काठमाडौँ, कोही रामबजार। मलाई आनन्द छ।
तपाईँ जन्मेको कहाँ हो नि?
अर्गुम सिद्धिपुर कालिका थाना,
अर्गुमको सिद्धिपुर कालिका थान भण्डारी।
कालिका भण्डारी,
त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि त्यहाँ?
घुमाउने घर।
घुमाउने घर। को को हुनुहुन्थ्यो त्यो घुमाउने घर?
त्यसरी त बसाउने भयो भने अब आमाहरू दुईटी थिए, भाइहरू त भन्नु दाईहरू तिनवटा थिए, अनि बडा बजै थिए, गम्मा गम्मी थियो।
त्यो त्यो दुईटा आमा मध्येमा तपाईँको आमा कुन चाहिँ हो नि?
कान्छी।
कान्छी। दुइटै आमाहरू सँगै बस्थे कि छुट्टा छुट्टै बस्थे?
अब सँगै सँगै थिए। अनि अब अलि उमेरै पुगेपछि अनि दाईहरूले अनि भाउजूहरूले अब यसरी बस्न भएन भनेर कल गरेनन् कि आफ्ना आफ्ना तहमा बसे।
ए,
त्यहाँ नराम्रो वचन कसै बा आमातिरै हामीहरूतिरै बस्नुभयो।
बा कतातिर बस्नुभयो नि? तपाईँको आमातिर। भनेपछि तपाईँको आमाका सन्तान कतिजना?
हाम्री आमाका 3 भाइ छोरा 3टी छोरी हुन् के अरे आखिरीमा अब एउटी म छु।
जस्तै थिए र 6जना आमाले हुर्काउनु भएको।
थिएँ हुर्काउन
त्यो 6जना छोराछोरीलाई हुर्काउन तपाईँको आमाले तपाईँको बाले गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
केही देखिएन, दुःख देखिएन थियो क्या। बुढाको हातमा दह्रो थियो। अनि आमाहरू पनि दुईटी भयो भने कहिल्यै कल गरेनन्, आनन्दले हुर्केका परिवार।
त्यसो भए सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमा म त खालि खाने यो जाउलै हो क्या, चुमचुम खेल्ने आउने अनि त्यहाँबाट त्यही भातै खाने। अनि कपडा त जामा लगाइयो होला नि जामा।
कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदा? अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्न त अब त्यस्तै नै दुकुर्ने भिरभिरै उतै उतै बाख्रा हेरिन्थ्यो केटाहरू त, अनि बाख्राका पछि पछि लायो, अब खेल्यो नाच्यो बस्यो।
कति वर्षदेखि त त्यस्तो काम गर्नुभएको थियो?
मैले अब वर्ष कति होला, 14 वर्ष अब के अरे मेरो बिहा गरेको, त्यो 12 13 10 11 12 वर्ष कि हुँदा पनि सानो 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 सानी
तपाईँले 10-11 वर्षमा बाख्रा हेर्न जानुभयो।
बाख्रा हेर्न जाने।
तपाईँले त्यो गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नुभएछ, 10-12 वर्षकालाई भात खुवाइदिनुपर्छ, फकाई फकाई घुमाई घुमाई नुहाइदिनुपर्छ, कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ।
दे हो त नि।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यो नि स्थितिले राम्रै हो। अब के भन्छ नि दुःख गर्नु पर्ने, अब बुहारीले पनि दुःख गर्नु पऱ्यो है, नाति नातिना पढेका छन्, उनी उनैका आश्रममा हिँड्या छन्, हामीले किन दुःख मान्नु पऱ्यो।
तपाईँले पढ्न पाउनुभयो पाउनु भएन नि?
राम्रो मैले पढाए त पाउँथेँ, पढिनँ के,
किन पढ्नु भन्छ?
त्यस्तै नै दुकुरिने होला नि। उ बेला त्यस्तै उँधो स्कुल थियो के अरे घरै मैदान, पढिएन, नपढ्नाले अलिकति केही होइन अहिले नि मलाई लाग्दैन लाग्दैन
पछुतो लागेन? धेरै आमाहरूले मलाई के भन्नुहुन्छ भने अरू बेला पछुतो नलागे नि त्यो भत्ता बुझ्न जाँदा आमा ल्याब चलाउनुहुन्छ कि साइन गर्नुहुन्छ भनेर सोध्छन्, अनि साइन गर्न जान्दिनँ बाबु, अनि ल्याब चलाउँछु भन्दाखेरि मन अलि खिन्न हुन्छ भन्नुहुन्छ मलाई।
हुँदैन। मेरो त अब सानैदेखि त पढिएन क्या, त्यही आमा भन्छन् त्यहीँ यहीँ आफ्नै घर छन्, ल्याउचे लाउँछन्। मलाई त बाबु केहीको पिर मलाई छैन, प्रभु नारायण छैन। जानलाई एउटा 14 वर्ष गयो, एउटा 3 वर्ष गयो छोराहरू, तिनै गयो नि तिनका फेरि यहाँ पलाए सबै, त्यो मेटिँदै गयो क्या।
अलिअलि बुझ्ने भएपछि अलि हुर्केपछि बाख्रा हेर्नु बाहेक आमाको काममा सघाउन पाउनुभयो पाउनु भएन नि?
आमालाई त बाख्रा ल्याएर थुनेपछि पँधेर गाउरी बोकेर गयो, पानी लिन गयो, अनि त्यहाँबाट आयो, अनि तिहुन तरकारी के के हुन्छ बनाइदियो। आमालाई माया लाग्थ्यो के अरे। अनि आमाहरू यसो धानसान कुट्न लाग्यो भने गएर कुटी लायो, निफनी लायो। अब त्यस्तो निच मारेर त नि भन्ने होइन क्या म त
आज 88 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गरे।
गरे।
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ नि, बाको नाम बामदेव हो, आमाको ललिमा हो। अनि यी बुढाबुढीलाई अब हामीले तीर्थ व्रत जतासुकै गएर आफ्नै हातले हातमा पारेर दिएर हुन थिए। अहिले अब त्यो आमा बाको याद आउन त आफ्नो आमा बाको आउँछ नि
सबभन्दा बढी के कुरा याद आउँछ बा आमाको?
बा आमाको। अनि त्यहाँ ल है यी केटाहरूलाई दुःख नदेलो है भन्ने, बा लैना भैँसी पाल्ने, अनि त्यहाँदेखि यिनलाई दुःख नदेलो तिमीहरूले भन्ने, पहेँलै जेठो बुढाको भात थालाभरि लिएर आएर नि कति कति खाए कति क्यारे भनेर बा याद राखेन। त्यो सम्झना आउँछ मलाई।
त्यो त बा आमाको याद चाहिँ अहिले तपाईँको मन खुसी भएको बेलामा बढी आउँछ कि मन अलि दुखेको बेलामा बढी आउँछ नि?
खुसी नै भएको बेला आउँछ, बाले दुःखै पाउनु भएको होइन कि होइन, सुखै जानु। पाठ गर्नुहुन्थ्यो बिहानभरि, पाठ गरेर बस्ने, चन्नेका पाठ गीताका पाठ।
14 वर्षमा बिहा भयो तपाईँको, कसले मागेर कसरी विवाह भएछ?
14 वर्षमा हो। यहाँ दिदी हुनुहुन्थ्यो माइला बाकी छोरी, अनि त्यहाँबाट ल यसरी बिहा गर्नु पऱ्यो भनेपछि अनि यहाँ हाम्रो बाबु छन्, अब दुई नालोहरू मिलेकै थिए क्या। म मेरै छोरालाई माग्छु भनेर अनि दिदी गएर बा यसरी बिहा गर्नु पऱ्यो, दिनु पऱ्यो भनेपछि तिमीले हुन्छ भनेपछि म के भन्छु त नि भनेर एकै वचनमा दिनुभयो।
भन्नाले यहाँ पनि दुई नाल थियो?
दुई नाल थिए।
ए, बाको पहिले बिहा भएको?
बाकी आमा पहिलो कि बाका त तिनटी थिए क्या, हाम्री आमै माइली।
सो भन्नाले बजै माइली?
मेरो बजैलाई माइली माइली भन्थे। अनि त्यहाँबाट साइली थिइन्, अनि बर बिहा अरे कान्छी थिइन्। हाम्रो बाजाको त 3 बिहा अरेका।
बाजेका। ए,
अहिले 3 बिहामा छन्, कान्छीतिर नि छोरी छन्, माइलीतिर नि छोराछोरी नाति नातिना तीर्थराजु नाम अहिले बिते छन्।
तपाईँको बेलामा राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो?
बाजा बजाएर रातभरि।
तपाईँलाई त्यो रातिको लगनमा रातभरि लाएर कर्मकाण्ड गरेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
उही बेला पर्थ्यो हामीलाई त। ल है अब डोली दिँदाखेरि घाम झुल्कँदाखेरि दिने हो भनेर बाले घाम झुलुक्क झुलुक्क अनि दिउँला भनेर अनि दिनुभएको। ऊ बेलाको त कति हुन् कति हुन् नि, अब अहिले पो गर्छन् त नि कन्यादान दिने भनेर कति हुन्थे। सिद्धिपुरभरिको रोजी केटी ल्याइयो भन्नको कान्छा बाजेले मजाकी ढम्मकी थिएँ म त, मेरो शरीर थियो केहीमा हतार खाएन केही मनले सानैदेखि त बाबाआमाले पुर्याए।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
हजुर, दुलै हुँदा अब साडी लगाइदिएको हुँदा फुल हुँदैन थियो, फुल यत्रो यत्रो 7वटा पत्ता भएको फुल त्यहाँ, अनि त्यहाँबाट अब यो बाला भए कल्ली भए सारी भए चटक्कै पार्ने भयो क्या नि बिहामा त।
दुलै हुँदा कपडा के लाउनु भएको थियो?
अहिले पो त्यो के हुने ओढाएर त्यो दुलैको मुख देखाउँदा त्यो प्याच प्याच पार्छन्, बेला घोप्लक्कै काम पुर्याउनु पाइन्थ्यो त नि, दुलैको मुख हेर्ने भनेर यसो दियो लगाएर हेर्थे। त्यस्तो जमाना त गयो गयो, त्यो जमाना गयो।
यस्ता पुराना कुराहरू अहिलेका मान्छेले छोडेको देख्दा मन कस्तो हुन्छ नि?
अब यिनको जस्तो जमाना आयो उस्तै भयो, हाम्रो जस्तो कहाँ पाउँछन् त।
त्यो 14 वर्षमा बा आमाको माया ममतामा हुर्केकी होइन, एक प्रकारले पुलपुलिएर हुर्केकी छोरी को को पराई मान्छेको पछाडि लाएर जाँदा र माइतीको आँगन छोडेर हिँड्दा मन कस्तो भएको थियो नि?
छोरी कस्तो नि म रोएँ अरे, र अनि नरौ नरौ रुनु पर्दैन, उनका त गन्नै पाइ जान्थ्यौँ क्या दाउरा बोक्नु, गङ्गा तर्नु पर्दैन नरौ भन्नुको त्यसै भन्दै क्या।
मैले अस्ति भर्खरै एकजना यहीँको बुढी आमासँग कुरा गरेको थिएँ। उहाँले भन्नुहुन्थ्यो क्या, उहाँ पनि माइती चाहिँ एकदमै हुने खाने, अनि सासू चाहिँ अलिक कडा रुखी पर्नुभएछ। अनि यसरी यसरी जान्थेँ, गण्डकी तर्थेँ, एउटा साथीलाई हात समाएर जान्थेँ, अनि भिरमा लट्ठो झुन्डिएर खर काट्थ्यौँ भनेर यस्ता यस्ता दुःखका कुरा।
गरियो, यहीँकोले भने होला नि गरियो त्यो त। उँधो लट्ठो लाएर खर्याँ गएर अनि घाँस काटेर त्यही लट्ठा बाँधेर उँभो तानिने नि। ऊ बेलाको दुःख जस्तो जमाना उस्तै थियो क्या। अहिले अब त्यस्तो दिया पनि पाल्न छोडे, दुःखकालाई अहिले कुनैलाई दुःख छ त नि छैन, जमाना अनुसारले हुन पऱ्यो नि। हुन त फाँटोभरि खेत रोप्थे, हलगोहरू पालिन्थ्यो, हाम्रो यहीँ कति हलगोहरू पालेर हलीलाई खुवाउने गोरुलाई खुवाउने कति दुःख गरियो क्या, ढिकटी थिए, धान कुटिन्थ्यो।
तपाईँलाई ल्याएर भित्र्याएको घर कहाँ हो? यही हो?
होइन उता हो, उता डढाए, उता हो पुरानो घरतिर
कस्तो थियो नि त्यो घर तपाईँलाई ल्याउँदा?
यो राम्रो थियो, यस्तै हो, दुईवटा थियो के अरे, मलाई पुरानै घरभित्र आएको नि राम्रो थियो।
यस्तै प्रकारको थियो कि उयो तपाईँको माइती यस्तो घुमाउने घर थियो?
माइतको घुमाउने हो, यहाँ जस्तै थियो।
ए, को को रहेछन् तपाईँलाई ल्याउँदा त्यो घर?
त्यहाँ 7वटी बजै थिए, अनि बाजेहरू दुईवटा थिए, अनि त्यो दुईवटा देवरहरू थिए। कान्छा बाजे साइलो बाजे, अझ 7वटी भने कति भयो, दुधी बिहा अरेका रमाइलो थियो।
त्यो 14 वर्षकी बालकीले त्यो त्यत्र 7वटा बजेहरू भएको घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
अब पहिलो काम गर्दाखेरि अब यो दुलै हो, यसलाई त नहरो है भन्ने बुढी बजै हुनुहुन्थ्यो। अनि त्यहाँबाट उठेर अब यसो दैलो पोतो गर्ने भन्थ्यो कि अरे, बोबो दुलै बोबो भन्ने थिइन्, ठुली कान्छी बजै थिइन्। यो दुलैले केही गर्न पर्दैन, यसले केही नगरे नि हामीले गरे नि हुन्छ भन्थे बजैहरू, माया मान्थे। 7वटी थिए।
अलि अस्ति नै एकजना आमा भेटेका थिएँ, 5 वर्षमा बिहा भएको, त्यस्तै 7वटा बजेहरू भएको घर पर्नुभएछ। अनि त्यो 5 वर्षकीले त्यो 2 वर्षकै कति माइत गएर बस्नुभएछ बिहा गरेपछि।
ए
अनि 8 वर्षदेखि त घर गरेरै खानुभएछ उहाँले।
घरै घर खानु
अनि घर गएर खाइसकेपछि त ती 7वटा बजेहरूलाई राति तेल दलेर बस्नुपर्ने, सुत्न भनेपछि पटक्कै नदिने, भनेर साह्रै बिलाउन गर्नुभएको थियो।
होइन, हाम्रो त परेन हाम्रो त पर।
तपाईँको त्यस्तो परे परेन?
अब चिल्लो त लाइयो, मलाई नभई हुँदैन नि हो, आफ्नै अब उहाँकी आमालाई त लाइयो नि, त्यस्तो परेन हामीलाई त, परेन मलाई त।
भनेपछि सासूको खटन बेहोर्नु परेन।
हाम्रो यहाँ उयो त सोधी थिइन् असाध्यै माया गर्ने।
नत्र तपाईँको बेलामा त प्रायःजसो अरू जातका भन्दा पनि यो बाहुनहरूको सासूहरू भनेका अलि रुखा कडा, बुहारीलाई अलि हेप्ने हेला गर्ने, खाना पनि पेटभरि नदिने, सुत्न पनि राम्रोसित नदिने, काम मात्रै गरिदियो भन्ने सोध्ने,
होइन, मेला गयो, कतिखेर हाम्थ्यो दुध खुवाउने बेला भयो, कतिखेर हाम्थ्यो भनेर खानेकुरो गरेर टक्रिएको हुन्थ्यो।
त्यस्ता अरूका रुखा सासूहरू देख्नुभयो देख्नु भएन नि?
देखिनँ मैले, देखियो किन देखिनँ नि त्यो देखियो।
ती अरू
त्यहाँ तेरो जान्छेस् घर जान्छेस्, अब तेरी बजैले त कतिखेर आउँछ भनेर भोकाउँदै आउँथ्यो। अहिले उही बेला मेला छुट्टी खान्थे क्या, भोकाउँदै आउँथ्यो केटाकेटी त दुध खुवाउनु पऱ्यो भनेर राखिदिएर कहिले भातै हुन्थ्यो, कहिले खट्टे, कहिले मकै गरेर नि फिनालीहरू घरमा सबैलाई बाँड्थेँ क्या, ला ला भनेर बाँडेरै खान्थ्यौँ।
त्यसरी अरूका अलिकति हेला भएका बुहारीहरू, तपाईँ अलिकति सुख पाएको घरमा जस माया ममता पाएकी बुहारी, उनीहरूसँग गफ गर्दा कस्ता गफ हुन्थ्यो नि?
कस्ता गर्नु हामी यहाँ अहिले त हामीलाई त यस्तो गर्नुहुन्छ, तिमीहरूको त्यस्तो कुन्नि के हो अब संसारमा यस्तो आफ्नो भाग्यको कुरो होला नि भाइ भनेर गरिन्थ्यो नि।
कहिले कहिले अरूका दुःख पाउने बुहारीहरूलाई केही कुरा खानेकुरा दिएर सहयोग गर्नुभयो गर्नु भएन नि?
या आमा कति हो कति हो, मैले त कति हो कति हो,
त्यो पनि लुकाइ लुकाइ।
लुकाउनु त पर्दैन थियो, पर्दैन थियो, लुकाउनु पर्दैन थियो। म त अब आमै दुइटी थियौँ के अरे, दुइटी भात भएको थियो, तेरो र मेरो भन्ने थिएन क्या, थिएन।
तपाईँको घरमा पो लुकाउनु परेन, उनीहरूका सासूले त देख्न हुँदैन थियो नि फेरि।
उता उनलाई त मेला पात आउँदाखेरि तिनले कसले देऊ त नि त, अब त माला पात अब फिनालीहरू ला भन्यो, यस्तो भयो आओ है, म घर बनाउँछु तिमीहरू आओ है भनेर घर रिसाउने मान्छे नभएपछि हुन्छ नि। त्यो कहाँ आउने हो त्यस्तो, म त कहिले दुःख त पाइनँ।
अलि बुझ्ने भएपछि, अलि हुर्केपछि, अलिकति परिपक्व बुहारी भइसकेपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
अब धान कुटिन्थ्यो, अब मकै पिनिन्थ्यो, त्यो साह्रै नै बट्ट उठिँदैन थियो, 4 बजे 5 बजे उठेपछि। अनि त्यहाँबाट पानी कस्तो थियो नि, गौडा मुखा पुगिन्थ्यो पानी लिन, पानी थिएन। अनि त्यहाँबाट भात खाएर असार भयो बिउ काटेर रोप्न जान्थे, अब मुसिर लाएर धान काट्न जान्थे। यो फेरि त उठ्नै पऱ्यो नि, अब पाइलो त अहिलेको जस्तो त कहाँ पाइन्छ त, उठ्नै पर्थ्यो।
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, हामी हाम्रा पाला मध्यरातमा उठ्यौँ, दुःख गऱ्यौँ र पनि पेट हुन त तपाईँले त पाउनुभयो कि, तर नपाउने आमाहरू धेरै भेट्या हुनाले तर पनि हामीले पेटभरि खाना पाइएन, भने जस्तो लाउन पाइएन, भनेको ठाउँमा जान पाइएन। अहिलेका मध्य दिन आधा दिन उठ्छन् र पनि जे भन्यो त्यही घरै खान पाहन्, जे भन्यो त्यही लाउन पाहन्, जहाँ भन्यो त्यही जान पाहन्।
तिनका भाग्य थियो पाए होइन। ऊ बेलाको जमानै बेग्लै थियो, अहिले जमानै बेग्लै आयो। अहिले सासूलाई बुहारीले पनि टेर्दैनन्, बुहारीले सासूलाई पनि टेर्दैनन्, ठाउँ ठाउँमै पसिन्थ्यो।
अहिले त जमानै उल्टो भइछ अरे।
उल्टो जमाना, उल्टो जमाना, क्या उल्टो जमाना भन्थ्यो क्या नारायण पौडेल हो क्या।
तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे।
हेप्दा पनि हाम्रो घर त त्यस्तो छैन के
होइन, यो तपाईँको घरको होइन कि हाम्रो समाजमा यस्तो प्रकारको।
रुन्छन् कति रोहन् कति रोहन्।
त्यसरी तपाईँ बुहारी हुँदाखेरि उज्यालो नहुँदै ढिकी जाँतो गर्दा, उहाँ गौडा मुखा पानी लिन जाँदा, कहिले कहिले घाँस दाउरा मेलापात गर्दा, अहिले त्यस्तै भन्नुभयो, त्यसरी लट्ठले तानेर घाँस काटेर घर लिएर आउँदा, भोलि पर्सि बुढी भएपछि मेरो घरमा पनि बत्ती होला, मेरो घरमा धारो होला, मेरो घर झिलिमिली होला, मेरो घर अगाडिबाट ठुल्ठुला गाडीहरू हिँड्ने बाटो होला, यस्तो मैले देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
सोचिएकै थियो, सोचिएकै थियो यस्तो हुन्छ भन्ने त थाहा थियो है।
सोच्नुभएको थियो?
प्रभु सपना नि पाइन्थ्यो।
कसरी थाहा पाउनुहुन्थ्यो?
कसरी थाहा पाइन्थ्यो भने अब यहाँ यो त पवित्र थलो, हामीले यहाँ जुरुक्क उठाएर हिमालय पर्वतको बिहान उठेपछि दर्शन पाइन्छ, असाध्यै राम्रो छ क्या। अनि त्यहाँबाट अब यहाँ हामी अहिले यो हाम्रो पोखरेलुहरूले दुःख भनेपछि कसैले नि पाएका छैनन्, किन त नि अहिलेका पुर्खाका बुढाहरू छन् सबै थोक ट्याममा भएर आएर बसेका के, कहिल्यै भएन यो भएर यस्तो होला यो भएर यस्तो होला भन्ने कहिल्यै आएन क्या।
यत्तिकैमा हुर्केँ, अब यत्तिकै जानु पायो भने
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो हुन्छ नि?
रमाइलो लाग्छ नि, रमाइलो लाग्छ नि। बाँचियो त्यो देखियो, यस्ता यस्ता बिल्डिङमा गरी कहाँ कहाँ खाए।
धेरै आमाहरूले भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
हो नि, अर्कै जुनी पाइयो, अर्कै जुनी। म भन्छु बुढासित, हामीले त अर्कै जुनी पाएका नि भनिन्छ।
के भन्नुहुन्छ बाले अनि?
हो त नि, अब हामी बद्ध तीर्थ व्रत जतासुकै सँगसँगै गइयो, छोराहरूले लिएर गए। हुर्केपछि एउटाले बद्री केदार लग्यो, एउटाले गङ्गा सागर लग्यो। यी छोराहरूले हिँडाए, हाम्रो भाग्य नभए जान्थ्यौँ क्या नि, हो त जान्थ्यौँ नि। किन त नि आफ्नो मन नि पवित्र हुनुपर्छ नि। यसले यति हेऱ्यो, यसले यति हेऱ्यो, यति हेऱ्यो भन्नु हुन्न क्या। छोराहरूलाई आफ्नो आफ्नैले अब सबैले ला ला भनेर दिनुभयो, आफ्नो आफ्नै अरेका खान् खाएका केही पिर छैन मलाई।
छोराछोरी कतिवटा जन्माउनु भयो?
6वटा हुन्, 6वटामा दुईवटा, एउटा 14 वर्षमा गयो, एउटा 3 वर्षमा पहिलाको गए।
6वटा जन्माउनु भयो, 4वटा।
यी 4वटाका यिनका अहिले अनेकै छ।
तपाईँको बेलामा त्यो 6वटा सन्तान जन्माउँदा पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
अब बस्ने दिन त म आज यसरी बस्ने हो भने नि पाइन्थ्यो के अरे, जाम भने नि पाइन्थ्यो, अब बस्नै मन लाग्दैन थियो, गरिन्थ्यो नि। नअर्या भए यस्तो हुन्छ त नि, अल्छी भए हुन्छ कस्तो गरेकै सरी त हो, गरेकै हो, खाएकै हो, खान नि खाइन्थ्यो, अर्धा नि हरिन्थ्यो।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
यस्तो त गद्दै सुतिन्थ्यो नि, सजिलै हुन्थ्यो। अजिला को सुत्थ्यो त्यो एउटा गुन्द्री
धेरै आमाहरू त एउटा थाउनु, त्यही पनि गुन्द्री पनि गतिलो नै, अनि त्यसरी सुते धेरै भन्ने आमाहरू भेटेछु क्या मैले।
होइन।
अनि त्यो बेला खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी हुने बेला?
हो के खानेकुरा त अब कहिले घिउ हो के अरे, घिउ झोल भात। अनि कहिले कहिले म त धेरै मासु निको मान्दैन थिएँ के अरे, घिउ हो, घिउ त खाइन्थ्यो।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
अब केटाकेटी भएपछि कता कहाँ जाने हो, पकाउन ओर्नु पऱ्यो, किन केटाकेटी हुर्काउनु र आऊ अहिले तँ त घर बस, मै जान्छु तेरो केटाकेटी तँ ततेर भने बुढीमा हिँडिहाल्ने। आफैले हिँड्नुहुन्थ्यो क्या दरी, तँ केटाहरूले रुन्छन् ओर्छन्, तँ फुल्या ओर, ए राम्रो छ म त गएँ भने मलाई ठिक्क बनाएर छोड्ने क्या जा।
तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखियो
अहिले दुई जुकी बसी काम गर्दैनन्, सुत्केरी हुँदा पनि तपाईँले त कमसेकम गद्दै सुते भन्नुभयो। अब अहिले त अरू बेला सुत्ने भन्दा झन् राम्रो बिस्तारा चाहिन्छ, खाटा सुत्छन्, खानेकुरा पनि जे भन्यो त्यो उनीहरूको बिस्तारा टकार्न पर्छ, त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिन पर्छ।
अरूले गर्छ,
अनि न्वारन गरेपछि पानी छोसी 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
यिनका भाग्यले पाएको यस्तै होला नि, यिनका भाग्यले पाएको हुन्। हाम्रो कुरा त्यो हाम्रो पाला त्यस्तो गरेर बुझ्थ्यो त नि, बुझ्दैन थियो नि, गर्नै पर्थ्यो नि
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
होइन। आउँदैन आउँदैन, हामी कति भोगौँ त नि, भोगिएन, राम राम भोगियो नि, भोगियो, कहिल्यै दुःख पनि परेन। आज यस्तो भयो भनेर हिँड्न नि परेन, भगवान्ले हात थापेरै गर्नुभएछ भन्दिनँ म त।
त्यसो भए तपाईँको बेलामा सुत्केरीहरूले बार्थे, छोइछिटो गर्ने, सबैलाई सराबर गर्न पाइँदैन थियो, एउटा परालको तान्द्रो देखे पनि तर्काउन पर्थ्यो। अहिले सराबर भएपछि यस्तो देख्दा कस्तो लाग्छ नि?
अघि यस्तो अरे त्यहाँ थाप्यो नि, यस्तै राखिदिएपछि त्यो छोरछोरी यस्तै राख्यो। अहिले त अनेकै प्रभुले त बनाइदिएका छन् क्या।
यो राम्रो गरे।
म त राम्रै मान्छु।
त्यसो भए बाहिर निस्केको पनि बार्न छोडिसके अहिलेका छोरी मान्छेले।
त्यो त अब त्यो संसार त गयो, त्यो त त्यस्तो त अब यिनैले छोडेपछि त क्यान्दैन। यो छोड्न नहुने हो के अरे, नहुने हो क्या, बाहुनको धर्म हो, छोड्न नहुने हो क्या। र छोड्दै हिँडेपछि त ज्ञान नि। अब उहीँ सुत्केरी भयो, उहीँ भात खान लगायो, अनि उहीँ अब एकै ठाउँ लोग्ने आइमा एकै ठाउँ बस्यो, सुत्केरी भयो कि किन पत्तै छैन। अब 11 दिनसम्म त हामी त छोरछोरी त्यहाँ थाप्थेर नि यसरी राखिदिन्थ्यौँ, त्यो छोइँदैन थियो।
तपाईँको पालाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी चेलीहरू शरीर देखाएर कपडा लाउँछन्।
साध्यै छैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
वाल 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 यति फेरि पाइट लगाएको अलि वरेन हुन्थ्यो नि, यहाँ लाएँ अनि टन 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 टन, यो त राम्रो लाग्दैन, के लाग्दैन यो त।
समग्रमा छोरा मान्छे बढी बिग्रिया छन् कि छोरी मान्छे बढी बिग्रिया जस्तो लाग्छ अहिले?
छोरी नै उत्ताउला भइरहन्। छोराहरू भनेको त्यस्तै हो, मर्द हो। मर्दले के गर्न सक्छ के गर, छोरी त आफ्नै थाना बस्नुपर्छ कि, उत्ताउलो भएर काम छैन, छैन नि।
तपाईँको पालामा श्रीमानहरूसँग श्रीमती डराउँथे, अहिले श्रीमतीसँग श्रीमान डराउँछन्।
डराउँछन् त, डराउँछन्।
तपाईँलाई तपाईँका
त्यो हामीलाई त्यस्तो त मेरो घरमा पऱ्यो होइन क्या, डराउँदैन त
होइन, यो तपाईँको घरको कुरा होइन, हाम्रो समाजमा यस्तो छ।
समाजमा हो हेप्छन्। के हो तँभन्दा म के कम्ती हुँ, तँले खाँदा मलाई खानु पऱ्यो, मलाई पनि लाउनु पऱ्यो भन्छन्, उनीलाई टयाएर बस्छन् त्यस्ता।
तपाईँ त जीवन खुसीमा बिताएँ भनेर बारम्बार भनिराख्नु भएको छ, तर तपाईँको बेला जे भए पनि जमाना दुखी जमाना थियो। दुःख नगरिकन, काम नगरिकन नखाने, हात बाँधेर नबस्ने, जो बस्छ ती मान्छे अल्छी हुने, जो काम गर्छ त्यो मान्छे मेहनती हुने, त्यो मान्छे राम्रो हुने जमाना थियो।
हजुर त्यो
तपाईँको बेलामा तपाईँहरूले रोजेर बिहा गर्ने चलन थिएन।
थिएन।
बाले जसलाई दिनुभयो, जस्तो ठाउँमा दिनुभयो, माइतीको इज्जत धानेर बस्यौँ भन्ने आमाहरू धेरै भेटिछु। अहिलेका छोराछोरीहरू आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, अनि मन मिलेन भने 1-2 महिनामै डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो त राम्रो होइन, त्यो त हुन्न क्या। छोराले बिहा गरेको छ, कतिखेर ल्याएर भित्र्याएको छ, अनि मन परेन भने तँसित म बस्दिनँ भने त्यो धर्म हो, धर्म हो त्यो। बाबुआमालाई कस्तो दिँदा नि त बाबुआमाले दिएका छन् नि, मलाई यस्तो छ, म यस्तो हो, मेरो बिहा नगरौ भन्यो भने त हुन्थ्यो। अनि 2-4 वर्ष दिन काटे पनि त हुन्थ्यो। त्यो उतिखेर बाबुआमालाई रुवाएर नि त यो त राम्रो छैन बाबु, यो राम्रो छैन, यो त मेरो हातमाले त सुहाउँदैन।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलि मान्छे?
हाम्रै पालाको मन पर्थ्यो, हाम्रै पालाको मन पर्थ्यो, मिलिन्थ्यो, जुठो खाइँदैन थियो, कसैसित गरिँदैन थियो, मिलेर हिँडिन्थ्यो, हेपेर कसरी बोल्न पाउँदैन थियो। अचेल त छैन, अचेल त गतिलो छैन कि कोही मान्ने गुन्ने भनेको कुरो अहिले छैन।
यो
यो मान्ने हो, यो बजै हो, यो बाजे हो भन्ने अब अलिकति दर्जन हुनेका त हुन्छ, नत्र त छैन, रोरै नै।
त्यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो त धिक्कार नै लाग्छ नि, धिक्कारै हो नि। हामीलाई त यस्तो परेन, तिमीलाई कसरी पर्यो त नि, तिमीहरूका पूर्वज यहाँ लिएर आएका त्यही भोग्नु पर्यो नि, हो के?
यो 88 वर्षको जीवनमा कहिले रुन पऱ्यो कि परेन?
त्यो त्यही भने त नि दुईवटा गयो रुन पर्यो। ऐपतिलाई मैले लाउन खान पाइनँ, दुःख पाएँ, यो बुढाले यसो गर्यो, मलाई बुढीले यसो गर्यो भन्नु परेन क्या। त्यो त मेरै भाग्यले रुन पर्यो, परे पनि अहिले अब छन् सहज छन्।
कहिले कहिले मेलापात घाँस दाउरा जाँदा गीत गाएर, त्यो माथि पनि बिरहका गीत गाएर मन पखाल्नु है पखाल्नु भन नि,
त्यो त पखाली होला नि, त्यो त पखाली होला नि,
कस्ता गीत गाउनुहुन्थ्यो नि? कस्ता गीत गाउनुहुन्थ्यो
त्यो त अब पखालियो नि। अब दुःख सुखका त
सम्झनुहुन्छ? कस्ता शब्द गाउनु?
ए आमा नरोए तिमी प्याउली फुल न्याउली झैँ गरेर, अब छोराछोरी गएर रुनु पऱ्यो,
ए आमा नरह्यो तिमी प्याउली फुल,
न्याउली झैँ गरेर। वनको न्याउली पनि सदर छैन मसित, दुःख पोखु कोसित,
वनको न्याउली पनि सदर छैन मसित, दुःख पोखो कोसित।
दुःख पोखु कोसित, त्यसो भनेर गाइन्थ्यो क्या। धानलाई पुत्ला मकैलाई घुनै छ, सधैँ हामीलाई सम्झेर रुनै छ, त्यस्तो हो कि हाम्रा गीत त त्यस्ता हुन्थे, हामीहरू गाउँथ्यौँ।
अहिलेका गीत त माया र प्रेमका भन्दा गीतै हुँदैनन्।
छैन,
कस्तो लाग्छ नि यी गीत सुन्दा, अहिलेका गीत सुन्दा?
कस्तो लाग्यो। अहिलेका त नक्कली गीत हुन्।
यो 88 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अब कुन दिनसम्म त्यही जुन दिन गयो 14 वर्षको उही दिनको सम्झिन्छ।
अनि सबभन्दा खुसी भएको एउटा दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अब त्यो त फेरि छोराछोरी हुर्केर बिहादान गरेर अनि सम्झिन्छ नि, फेरि तिमी त गयौ त नि, अब फेरि भएकाको गरियो, राम्रो हो, तिमीलाई सधैँ स्वर्गै जानु परोस् भनेर नि।
अहिले राति सुतेको बेलामा कहिले कहिले मान्छेको शरीर हो, निन्द्रा लागेन, चट्टीपट्टी भयो भने के सोचेर बस्नुहुन्छ नि?
हे भगवान्, हे प्रभु राम, तिमी कहाँ छौ, हामीले बोलाउँदा किन बोलेनौ, त्यही आउँछ मेरो त। राम राम बजेर जीवन सपारौँ, यो जीवनलाई 84मा फेरि नपारौँ, त्यही हो। म राति सुताए होला आउँछन् कि राम भनी बाटो हेऱ्यो, आएनन् राम जीवन गइसक्यो मेरो, त्यही हो क्या। अब भगवान्ले त्यही भन्नुहुन्छ, भकाइदिनुहुन्छ भन्यो
तपाईँले घरको अगाडि मन्दिर बनाएर भगवानका फोटा, भगवानको मूर्ति राखेर एउटा आराधना गरेर जीवन बिताउनु भयो।
भयो।
अहिले पनि राति सुतेको बेलामा निन्द्रा नलाउँदा भगवानको नाम जपेर बस्नुभएछ।
नाम जपेर।
अहिलेका नाति नातिना छोरा बुहारीहरूले धर्म कर्ममा त्यति धेरै आस्था राखेको पाइँदैन।
खै अब हाम्रो होला नि, अब हाम्रो घरमा त यिनीहरूले गरेकै छन् के अरे, यिनले गरे, यिनका छोरा बुहारी कस्ता हुन्छन्, यिनले त गरेका छन्, चार भाइ छन्, यिनले त गरेकै छन्, प्रभु गरेकै छन्।
अब तपाईँको इच्छा के छ नि?
मलाई अब इच्छा त के हुने, अब इच्छा अब तीर्थ व्रत दान दक्षिणा सबै मैले गरिसकेँ, नाति नातिना पलाती नि भए। अब त यो प्रभु हामीलाई आनन्द दिनुहोस्, हजुरले जुन दिन बोलाउनुहुन्छ उही दिन आउने हो भन्यो त बस्यो त।
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
अब यहाँ भन्न के देख्ने त नि,
मान्छेको मन हो नि, मान्छेको मन हो, मान्छेको मन लोभी हुन्छ अरे, मान्छे स्वार्थी हुन्छ अरे।
यहाँ भन्न केही देखिँदैन, हुँदैन हुँदैन, स्वार्थी जीवन भन्छन्, हुँदैन। अब यहाँ हामीलाई अनेकै बनाउनु भएछ उनै रामले। आउँछन् कि राम मुनि बाटो हेऱ्यो, आएनन् राम जीवन गइसक्यो मेरो। अब उनै रामले जे गर्छन् गर्छन्, हामीलाई जन्माए हुर्काए, हुर्कायौ किन जन्मायौ किन, तेरो मेरो भन्दा भन्दै आइसक्यो लिन।
आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ नि।
म भाग्यै हो नि, बुढाका कहाँ बसेका छन्, यी छोरा बुहारी छन्, भाग्य छैन त नि मेरो, भाग्यमानी छु नि म, जे खायो भने दिएका छन्, जे लायो भने दिएका छन्, भाग्यमानी छु म त सबै। यहाँ यो उसमा बिचरा म जतिको कोही छैन।
सधैँ मन यस्तै खुसी होस्।
सधैँ खुसी छ नि हजुरलाई देउता झन् खुसी भयो।
अहिले कतिको खुसी छ नि मन?
यस्तो सोध्न खोज्नको पाइन्छ, परमेश्वरले आएर सोध्न मलाई
तपाईँका 88 वर्षका कुरा एकछिन आमा छोरा छोरा मात्रै बसेर गफ त के सकिन्थ्यो?
त्यसै।
तपाईँको यत्रो जीवनका कुरा त तपाईँ र म त 2-4 दिन बसेर सँगै कुरा गरे नै सकिँदैनन्। मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ।
त्यही त।
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई राम्रो लाग्यो नि, परमेश्वर आएर बसेको त भयो परमेश्वर।
अब अन्तमा बालाई एकछिन यहीँ राख्छु अनि बासा पनि एकछिन भलाकुसारी गर्छु, तपाईँ यहीँ बस्नुहोला।
ल ल ल
अनि अन्तमा म आमा र बाको आशीर्वाद लिएर बिदा हुन्छु है।
हुन्छ।
बा नमस्ते।
हजुर नमस्कार।
आमासँग एकछिन कुरा गरेँ मैले, लगभग 35 मिनट जति कुरा गरेछु।
हजुर
केही कुरा सुन्नुभयो कि सुन्नु भएन त्यहाँ बसेर?
मैले अब वास्तै गरेन, किनभने सुन्नु पनि पऱ्यो अलिअलि त भयो नि। त्यसो मैले धेरै सुन्ने प्रयास गरिनँ, हजुरले नसुन्ने।
तपाईँ कति वर्षको हुनुभयो नि?
म 93 वर्ष 8 महिना, 8 महिना।
93 वर्ष 8 महिना। यस 93 वर्षमा बाका कान टाढा छन्, आँखा कस्ता छन्?
आँखा पनि देख्छु, पात पात
आँखा पनि देख्नुहुन्छ। हुन त त्यहाँ अहिले पढेर बसेको देखाएको थिएँ मैले।
म पढ्छु, लेख्छु, फेरि अलिअलि ज्योतिषी काम पनि गर्छु पाएसम्म।
ए अहिले पनि गर्नुहुन्छ?
अहिले अब कोही कोही, अहिले मैले यो कोरोना आयो नि, कोरोना आएपछि मान्छे धेरै आउनु थालेर मैले ऊ गेटमा मान्छे कोही नआउनु बन्द गरिदिएछु। पुरानो आफ्नो भएका अलिअलि आउँछन्।
तपाईँले हुन त तपाईँले त्यो कोभिड भयो भनेर अरू नआउनु नसरोस् भनेर गर्नुभयो। यो म तपाईँले भनिहाल्नु, म एउटा कुरो सम्झाउँछु के बा। तपाईँको पालामा कोही पाहुना आयो भने आउनुहोस्, बस्नुहोस्, पानी खाएर जानुहोस् या खाना खाएर जानुहोस् भनेर पाहुनालाई कोही नचिन्ने मान्छे आयो भने पनि आउनुहोस्, खानुहोस्, बस्नुहोस् भन्ने चलन थियो। अहिले गेटमा कुकुरदेखि सावधान, अनुमति बिना प्रवेश निषेध छ, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर गेटमा लेखेर आउने मान्छेलाई बन्द गरिदिन्छन्। यस्तो देख्दा कस्तो लाग्छ बा?
एउटा नियत ठिक छैन त्यो घरधनीको। त्यो कुकुर पाहुना बनाउने, आफ्ना आउने लक्षणका पाहुनालाई ना भन्ने पनि राम्रो हुन्छ होइन। त्यो मेरो मन्जुर छैन, म भन्दिनँ भने। म थिएँ आउने पाहुनालाई त आओ खाओ लैआऊ जा भन्थे। मेरो आमाका पालादेखि त्यही चलन छ, अहिलेसम्म पनि छ।
आमाले धेरै खुसीका कुरा गर्नुभयो। मैले माइतमा पनि दुःख पाइनँ, यहाँ सात-सातवटा बजेहरू बेहोर्दा पनि दुःख पाइनँ, कहिले रुन परेन, उही दुईटा सन्तान जाँदा बाहेक मेरा आँखाबाट आँसु बगेनन् भन्ने कुरा गर्नुभयो। तपाईँको जीवन कस्तोमा बित्यो नि बा?
राम्रै बित्यो। म पहिल्यै अलिअलि पढ्ने हिसाबमा गएँ होइन। अनि त्यहाँबाट यो घर गाउँमा पञ्चायतकाल आयो। पञ्चायतकाल आउँदा मलाई निर्विरोध 5 नम्बर वार्ड चिने डाँडाको भनेर निर्विरोध त्यहाँ सदस्यको रूपमा बनाइदिए। निर्विरोध भएपछि मेरो पञ्चायती काल सिद्धियो, समाप्त भयो। अनि त्यसपछि मैले भूमि सुधार मलाई कता कता न्युतो आयो र तपाईँले चाहिँ फारम भर्ने काम गरिदिनु पर्यो, तपाईँले नजिकैको एरिया पारिदिन्छौँ हामी भन्ने। र ईश्वरबहादुर गुरुङ थिए, उनलाई कसले मेरो नाम दिएछन्, अनि मलाई लगाए, बोलाए, म गएँ। तपाईँलाई नियुक्ति गरिदियो छ, एउटा खर्च छ, तपाईँसित जाने, तपाईँ यस जिल्लाको चिने जानेको प्रतिष्ठित व्यक्ति हुनुहुँदो रहेछ, तपाईँलाई राम्रो टोली बनाएर पठाइदिन्छु भने म यो अर्गुङ रिथेपानी इत्यादि के अरे अर्गुङ भयो, झामेर मारे भयो, काफलगाडी भयो, आरवा भयो इत्यादि एक महिना बस्दै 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 एक वर्ष बित्यो। अब त्यो बुझाइयो। अब मैले
यो घर बाहिरका सामाजिक क्षेत्रमा काम गरेका, अरू परिवार पाल्नको लागि योगदान गरेका काम बाहेक घरभित्रको काम, खेतीपाती, श्रीमतीको काम, त्यस्ता कुराहरूमा हात कतिको अगाडि बढाउन पाउनुभयो नि आफ्नो बेलामा?
अब दिनमा सामाजिक काममा बोलाए पनि रातमा आफ्नो घर खेतीपातीको काम भन्नु पर्यो, पानी लाउनु पर्थ्यो, कान खोलाको पानी कम हुन्थ्यो, त्यहाँ गएर लाएर आफ्नो आफ्नो भनेर मान्ने मान्छेलाई खुसी पारेर आफू घरै बसी बसी पनि खेतमा पानी हुन्थ्यो, रोपाइँ 15, 16, 18 हलले रोप्थे, त्यस्तै त्यस्तै पर्खिँदै मिलाउँदै गइयो। अब
तपाईँ पनि घर छोडेर बाहिर हिँड्ने मान्छे होइन? तपाईँका पालाका बाहरूले त्यो चलन के रहेछ भने श्रीमतीले श्रीमानको गोडाको जल खाने चलन रहेछ। धेरै आमाहरू मैले भेटिछु, धेरै भेटिछु, श्रीमानको गोडाको जल खान नपाएर धेरै दिनसम्म भोकै बस्न परेको, एक हप्तासम्म भोकै बस्ने एकजना आमा भेटिछु मैले, नत्र एक दुई छाक खान नपाएका त कति भेटिछु कति मैले। तपाईँको त्यस्तो अवस्था सिर्जना गर्न परे परेन नि, आमाले त भोग्न परे परेन?
आमाले त्यस्तो धेरै भोग्नु त परेन, जल त खान्थिन्।
होइन, त्यो बेला त खाने नै जमाना रहेछ क्या।
हो, जल खान्थिन्। अब पछि पछि अब केटाकेटी भए, त्यसपछि म पनि फेरि यता पेन्सन क्याम्पतिर अब अलिकति यो पञ्चायती कारमा चाहिँ त्यहाँ जग्गा सग्गा चाहिँ बिक्री वितरण गर्ने ठाउँमा थिएँ। त्यहाँ फेरि मैले एउटा घडेरी सडेरी लिएर साप्रा साप्रा हराइयो। पछि त्यसलाई सुधार गरेर व्यापार गर्न सुरु गरेँ।
तपाईँको बेलाका रीतिरिवाजका कुरा, संस्कृतिका कुरा अहिलेका मान्छेले धेरै बिर्सिसके, यस्तो देख्दा कस्तो लाग्छ नि?
बिर्से। अब अहिलेको मान्छेलाई नास्तिक मान्छे हुन् क्या अहिलेका धार्मिक थिए भनेको वचन खेर फाल्दैन्थे। अहिलेका पण्डितहरू कस्ता छन् भन्नुहुन्छ भने ढाँट्न जानेका, आज मेरा आउँछु भनेर कहीँ सल्लाह मेरा आउनुहोस् न भनेर बोलाए, आउँछु भने नआउने।
म बाको कुरा काटेर एउटा पण्डित मैले यस्तो भेटेको थिएँ, म आफैले भेटेको। तपाईँको पालामा श्राद्ध गर्दाखेरि थोरैमा पनि 2 2.5 घन्टा, थोरैमा बढीमा 3 3.5 घन्टा लाग्ने चलन रहेछ। श्राद्ध गर्ने त्यो विधि प्रक्रिया त्यति लामो हुने रहेछ। अनि म एक ठाउँमा पाहुना हुन गएको, अनि त्यहाँ त्यो गुरुले चाहिँ लगभग 20 मिनटमा श्राद्ध सक्नुभयो क्या। सकेपछि मैले भने क्या गुरुलाई, भर्खरको मेरैभन्दा पनि अझ सानो उमेरको हुनुहुन्थ्यो उहाँ, गुरु किन यसरी चाँडो सक्नुभयो भनेर भनेको, मेरो काना उहाँले सुटुक्क भन्नुभएको थियो, म चाहिँ दाइ जसले पैसा धेरै दिन्छ त्यसका पुरा लामो बन्छु, जसले पैसा थोरै दिन्छ त्यसका छोटो गरेर सिद्ध्याउँछु। यहाँ पैसा थोरै दिन्छन्, त्यही भएर मैले छोटो बनाएर अब अन्त जाने म। अहिले पण्डित पनि व्यापारी भए भनेर बुझ्छु म। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ।
अहिले व्यावसायिक भए
व्यावसायिक भए। अब चाहिँ अब यहाँ म त्यहाँ आउने पण्डितहरूलाई मैले बोलाइरहन्छु, कोही मौका मैले चिने जानेका यहाँ कर्म गर्न बोलाएका कोही पालपत्रिका नि आए, यहाँ हाम्रै नजिकका पुरोहितहरू छन्, त्यो चिरञ्जीवी भन्नुभयो नि, चिरञ्जीवीका बा हजुरबासित मेरो मन्त्र सुनेको, 11 वर्ष व्रत भएको, हजुरआमाहरू हुनुहुन्थ्यो, बाहरू हुनुहुन्थ्यो, त्यो लघुरुद्री गराएर व्रत भएको। त्यो ती गुरुको पालासम्म राम्रै थियो। त्यसपछि अलिकति छोराहरूले पढे अरे अलिअलि राम्रै थियो। अनि मैले अब आफ्नै गुरुको घरका कुन चाहिँ अलि सिपालु छन् तिनीहरूलाई बोलाउने हेर्नु। श्राद्ध त अब मैले तर्पण मात्र दिन्छु। म चारै धाम गएर बद्री केदार, यता चाहिँ अब दक्षिण काली, दक्षिण चाहिँ भारततिर सबै डुले, चारै धाम, कति धाम डुलियो 3-4 महिना। आफ्नो पाला सूर्यग्रहण इत्यादि सबैमा डुलियो।
नारायण पर्जुली तिनले लटनामा
कुरुक्षेत्रतिर पनि हामीलाई यताउति।
यो जीवन दुःखमा बित्यो कि सुखमा बित्यो बाको?
मेरो चाहिँ आधा भन्दा पनि अलि थोरै दुःखैमा बित्यो होला यो सम्मेलनी व्यवहारमा, आधाभन्दा यता त सुखै हो।
हुन त छोरा मान्छेहरू अरूलाई देखाएर रुन्न नरे, रोयो भने पनि अरूले नदेख्ने गरेर रुन्छन् अरे। तपाईँलाई रुन पऱ्यो कि परेन नि?
यो आमा बित्दाखेरि एकैछिन गङ्गातिर रोएन त म रो होइन, बुझ्नुभयो? रोएर के काम, हुने कुरा भइहाल्छ, सिद्धियो। मलाई त्यो चाहिँ धेरै रोएर बेलो उनीहरू मन लाग्यो।
त्यसो भए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि बाले?
यसो छ मेरो पालामा। अब हजुरले सोधेपछि भन्नु पर्यो, घर शून्य थियो होइन। घर शून्य भनेपछि एउटा घरमा दाजुभाइ बसेका थियौँ, कान्छा त छुट्टिएर त्यो घर जल्यो। त्यो घर थिएन मेरो, कहीँ पनि थिएन, शून्य थियो। अहिले मैले गन्दाखेरि छाप्रा छुप्री त गनेर सक्दिनँ, घर मात्रै 12-13 भएको। अमेरिका, काठमाडौँ, यहाँ पेन्सन क्याम्प, घरै मात्रै
यसरी फिजिएको देख्दा मन कस्तो हुन्छ नि अहिले?
होइन। यो ईश्वरले किन यस्तो चाहिँ रचेर बनायो होला, मैले थाहै नपाइकन यत्रो घर बन्यो भन्नु। हेर्नुहोस् त्यो
त्यतिखेर त्यो घर जलेर घरबार विहीन भएको बेलामा भोलि पर्सि यस्तो होला, मेरा आँखाले यस्तो देख्न पाम्ला, मेरो मन त्यसरी खुसी भएर सन्तोष होला भनेर सोच्नुभएको थियो?
त्यही जागिर खाइयो एक वर्ष डेढ वर्ष जस्तो। चाहिँ मलाई चाहिँ त्यो के अरे जागिरमा चाहिँ नियुक्ति दियो, तपाईँ मालमा गएर जागिर खान सक्नुहुन्छ, तपाईँलाई सुब्बा जागिर मिल्छ भने म गइनँ। यहाँ सानो केटाहरू थिए, घर जमिन थियो, आमा हुनुहुन्थ्यो। आमाले मलाई के भन्नुभयो भने जागिर खान यहीँ छ, केटाहरू छन्, हुर्काउनु पऱ्यो भनेर भन्नुभयो। आउँछ मैले त्यो जागिरलाई पाएको जागिर हापिदिएको एक वर्षमा लान लान।
अनि पछि त लाइन पाएँ कहिले?
मैले किन पछि मान्ने भने मसँग त हिँडेका, मसँग त्यस्तै काममा हिँडेका मान्छेले जागिर खान गए, आए, अहिले पेन्सन पनि खाइँदैन, कोही उस्ता उस्तै छन् मेरा यत्रो घर भने।
है म आउँदा बा आमा पिँढीमा सँगै बस्नुभएको थियो। 93 वर्षको बा, 88 वर्षको आमा सँगै बसेको देख्दा मलाई चाहिँ खुसी लाग्यो। तपाईँको मन कस्तो हुन्छ नि सँगै बुढाबुढी बस्दा?
बुढी बाबु
यो भाग्यमानीले मात्रै पाउँछन् जस्तो लाग्छ मलाई।
होइन, अब त्यो त हजुरहरूले भनिदिने कुरा हो। हामी त दुईजना कहिले कलरीहरू छैन, बसिहाल्छौँ खाएर।
यो 93 वर्षको उमेरमा यसरी बस्दा छोरा बुहारी कतै काममा जानुभयो, दुईटा श्रीमान श्रीमती मात्रै हुनुहुन्छ। कहिले कहिले एउटा रमाइलोको कुराको लागि चाहिँ आफ्ना बैंसका दिन सम्झेर माया प्रेमका कुरा गरेर बस्नुहुन्छ कि बस्नुहुन्न नि?
त्यो छैन, धर्मका कुराहरू नि, माया प्रेममा त भयो सिद्धियो। हामीलाई
हामीले बैंसमा यस्तो यस्तो भोगेका थियौँ, यस्तो गरेका थियौँ जस्तो रमाइला कुराहरू सम्झना आउँछ कि आउँदैन?
होइन, त्यो सम्झना आयो भने आफू आफू आउँदो। हामी त्यसरी त्यो लिएर बात माऱ्यो। हामीले धर्मका कुराहरू त्यहाँ बसे पनि साधुका कुरा भए, अब उनी भजन गाएर बस्छिन्,
आमाले भन्नुभयो म धर्म धेरै भगवान्को उ गर्छु, फुर्सद एक्लै हुने बित्तिकै म भगवान्को नाम लिएर बस्छु भनेर आमाले भन्नुभयो।
हाँस्दा गर्ने होइन। त्यस्तै छ। अब तोत्रो कति जानै छन्, पढेको त होइन सबै कुरो।
नपढे नि आउँछ क्या, मलाई गुरुहरू भन्छन् क्या, होइन अरूले पढेको र आमाले नपढेको भन्छन् क्या।
अब फेरि अब मैले अन्तलाई अलिकति माया गर्छु, उनीहरूलाई केही अब खुसी कसरी हुनुहुन्छ त्यस्तै उपहार दिन्छु।
त्यही
म चाहिँ साधु सन्तहरू पनि आउनुहुन्छ, मैले बोलाएपछि एउटा सानो सानो झुपडी पनि बनाएको थिएँ।
हरि नारायण नारायण।
देवघाटमा
अहिले चाहिँ त्यो हरिहर मन्दिरलाई छ।
धेरैका बाआमाहरू हाम्रै समाजमा मैले पनि देखेको छु, तपाईँले पनि पक्कै देख्नुभयो होला। बुढेसकालमा छोरा बुहारीको माया ममता नपाएर, उतिको नाममा खाना पनि नदिएर, उतिको नाममा त्यो घर बस्न पनि नदिएर यस्तै आश्रमहरूमा पठाएर गएका धेरैका बा आमाहरू छन्। त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि बाले?
ती त बदमास हुन्। तिनको चाहिँ त्यो बाबुआमाको मुख हेरेर भन्ने हो भने तिन छोराछोरी कामै नलाग्ने ती मूर्ख स्वाट हुन्। आफ्नो आमा बाबुलाई पाल्दैन भने के काम, वृद्धाश्रम लाने हो भने के काम।
मैले 12 जना सन्तान हुर्काएर आश्रममा बसेकी आमा भेटेको थिएँ क्या बा। मैले 12 जना सन्तान अहिले पनि हुनुहुन्छ त्यो आमाको, तर त्यो आमा अहिले आश्रममा बसेको 6 वर्ष भएको रहेछ।
छन् छन् छन्।
त्यस्तो बेलामा मैले एकजना भेटेको थिएँ।
अब त्यो त्यही हो, अब ती बदमास हुन् कि ती पापको पुण्यको थाहा नभएका।
हामी देवघर जाँदाखेरि बोना कटेर रहेछ, अनि हामी गएको त्यही बाटो त्यतापट्टिको वनको बाटोमा। त्यहाँ त त्यो बुढाबुढीलाई त्यो छोराले ल्याएर आइदियो रहेछ, ल्याएन बुढाबुढी मात्रै हो। अनि तपाईँहरू कहाँ हो, के हो, पोखरा हो, हेर्नुहोस् यहीँ बस्नुहोस् भनेर हामीलाई गए। छोरा बुहारी कोही पनि फर्केर आउँदैन।
3 दिनसम्म भोके बस्छन्। अब त्यो आश्रमले थाहा पाएर लगेर आफ्नो आश्रममा बुढाबुढीले पाले।
अनि तिनी गुरुले त आत्मानन्द गुरु चिन्नुहुन्छ, अनि तिनी आत्मानन्द गुरुले अनि त्यहाँ त्यस्तो गरेर छोडेर गयो, जा त्यो अभागीलाई लिएर आऊ यहाँ भनेर नि लिएर गयो क्या।
त्यस्ता कति छन् कति छन् रोगा।
आत्मानन्द गुरु त यहाँ हाम्रा त असाध्यै आउनुहुन्छ आत्मानन्द गुरु।
मैले बोलाउँछु।
हामीसित आत्मानन्द गुरुले ए पुतिला तिमी त साह्रै भाग्यमानी हौ भनेर यहाँ आएर टाउकोमा हात राखेर यहाँ हामीले यहाँ देवी भागवत लाउँदा बोलाम आए गुरु, गुरुहरू आउँछन् हाम्रो।
यहाँ गीता मन्दिरमा आएर प्रवचन गर्नुहुन्छ चैत महिना। मैले एक दिन खानापिना बोलाउँछु।
यो जीवन के रहेछ बा?
यो जीवन भनेको त त्यो खेलाउने हो क्या, आफ्नो मन खेलाउने, ईश्वरमा लाउने, जीवनै ईश्वरमा लाउने जन्म आएको कि भन्ने ठान्छु म त।
के रहेछ वचन
यो चाहिँ कोही यो छ यहाँ, अब व्यवहार सबै छ, सबैलाई खाना लाउनु पुगेको छ। मैले अब हाम्रो सन्तान छन्, 4वटा छोरा 4वटा बुहारी, नाति नातिना, कोही अमेरिका कोही अस्ट्रेलिया छन्। अब मलाई यहाँ सबै आनन्दै छ। अब उनीहरू आफ्नो ठाउँमा छन्, म आफ्नो ठाउँमा छु।
बिहानी सबैको अरियो, सबैका बच्चा भए
आउँछु। अब मलाई कतै जानु पऱ्यो भने कान्छासित नि गाडी छ, माइलासित नि गाडी छ, साइलासित नि गाडी छ, र कुनलाई बोलाउनु मन लाग्छ त्यही बोलाउँछु। औषधि गर्न लानु पऱ्यो भने म फेरि डाक्टर थिएँ गइरहनुपर्छ। यिनै छोराहरूलाई चाहिँ यसो खबर गरेपछि आउँछन्, ल्याइदिन्छन्।
यो जीवनमा के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ बालाई?
यो जीवनमा त केही पनि छैन, पाएको पनि केही होइन, लाने पनि केही होइन। यो त यहीँ आयो यहीँ छोडिदियो जान्यो,
त्यो हिसाबमा त हामी जन्मदै नाङ्गै जन्म्यौँ, मर्दा पनि हामी नाङ्गै जाने हो।
नै जान्यो।
मनको सन्तुष्टिको लागि चाहिँ
मनको सन्तुष्टि त त्यही धर्मकर्म गर्ने, साधु सन्तलाई बोलाउने, खुवाउने, मौका कार्य गर्ने। मैले यो घर यहाँ बनाएँ, त्यो ढलेपछि 21वटा कार्य त मेरो आँगनमा भए। पैसा म तीर्थ गरेर सारा डुलेर आएँ। 3 महिना हामी बुढाबुढी, माइला छोरो अमेरिका थियो, बोलाएर लिएर आएर मैले छोराबुहारीसित म 3 महिना 4 महिना साझा बस्छु। लाने आउँदा तिनीहरूसँग गएर कन्याकुमारी आउँछ, हरिद्वारसम्म 19 पन्त चाहिँ घुमियो पनि गयौँ कहाँ।
अब इच्छा के छ नि?
अब इच्छा त केही छैन। अब म गाउँ कहाँ कहीँ रोगसोग नभए घरै बस्ने, कहिले लुगी रुटी गर्ने, कहिले कार्य गर्ने, यही हो। अब के
यो धर्म कर्मको त धेरै गरेँ भनेर भनिसक्नुभयो। अरू कुरा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
छैन, अब भोग्नु पर्ने त केही छैन। अब मैले भोग्ने भोगिसकेको छु, मैले धेरै कुरा भोगिसकेको छु। मैले भनेर भन्ने हो भने त यो आधा दिन जान्छ होला। यहाँ सबै कुरा वृत्तान्त विषय लाएर गर्ने हो भने मैले 40 वर्ष त व्यापार गरेँ। बजारको सामान केही नल्याइकन अमेरिका के अरे कानपुर, लखनऊ आउँछु, त्यहाँबाट चाहिँ काठमाडौँ।
भएर।
के के ल्याउनुहुन्थ्यो बा?
मैले 8 थरी काम गरेँ भन्नु। पहिला सहकारी पैसा नतिरिकन उनीहरूको ल्याएर 1 वर्ष 1.5 वर्ष औँसी आफ्नो निजी मैले सालटेरिङको काम गरेँ, डिलर लिएर भैरवा ट्रेडिङ थियो त्यहाँ त। औँसी त्यो सालटेरिङको काम सिद्धियो। औँसी त्यहाँ त फेन्सी दोकान गरेँ, त्यो पनि अब पछि गर्दै गयो। औँसी पाउरोटी खोलेँ, 8 वर्ष पाउरोटीको काम पनि भयो।
अनि त्यसपछि चाहिँ फेरि फ्यान्सी यताउति गड्डा काम पनि गर्ने भएर यहाँ चामल कुरो थिएन, भैरवबाट ट्रक ट्रक चामल ल्याएर छाप्रो थियो पेन्सन क्याम्पमा, त्यही उ गर्दाखेरि अब जोडेको भनौँ न। त्यसमा काम गरेँ। 8 40-45 वर्ष त्यहाँ बसेँ। ओहोर दोहोर गर्थेँ, खेत रोप्थेँ। अब राति खेतमा जाने, दिउँसो दोकानमा जाने, यहाँ आउने, भात खाने जाने। अब हिँड्दाखेरि जम्मै जुत्ता खोलेर सुरुवाल खोलेर जानु पर्थ्यो। अहिले पिचै छ, हिँड्ने हुन्छ स्वाट्टै। अब त्यही हो।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो चाहिँ अब मान्छे राम्रो भइदियो हुन्थ्यो भन्न ठान्छु। मान्छे अलि कपटी र लोभी जम्मै। अब यहाँ अहिले वार्ड छ, त्यो जसले कमिसन दिन्छ त्यसलाई पैसा दिने बाँड्ने चलन छ, नदिनेलाई टाटुर पार, यस्तो यस्तै छ।
तपाईँका पालाका नेताहरू र अहिलेका नेताहरूमा के फरक लाग्छ नि?
अघि त विश्वास गर्थे, अघि विश्वास थियो, अहिलेको विश्वास छैन। त्यही हो नेताहरू व्यापारी भए
जे कुरामा पनि व्यापारी भयो अहिले, जसलाई पनि कमाउनु छ, लुट्नु छ, दुःख गर्नु छैन,
लुट्नु छ। अहिले त यो भ्रष्ट हो,
दुःख नगरिकन कमाएर ठुलो हुनु छ।
ठुलो हुनुपर्ने यमराज भन्छु मैले यसलाई त। अहिलेका जम्मै यमराज, नेता जति सबै यमराज। अहिले त्यो जब त्यसमा पञ्चायती काल हुन्छ सिद्धियो चाहिँ अवश्यको यमराजै भएर आएछ। हाम्रो पाला त पञ्चायतमा मैले 2-3 वर्ष काम गरेँ, फोकटिया काम गरिन्थ्यौँ। हामीसँग चाहिँ केही कार्य लिन आयो भने उनीहरूलाई चिया खुवाएर पठाइन्थ्यौँ। बुढाहरू थिए, खर्च हुन्थ्यो।
उल्टो आफ्नो खर्च हुन्थ्यो।
मैले वर्षको 5 मुरी 10 मुरी खेत किन्थेँ। पञ्चायत कालको चाहिँ अवस्थामा मेरो खेत किन्ने हरायो, भनेपछि मैले छोडिदिएँ।
अहिले त एउटा साइन गरेको कति पैसा आउँछ अनि बल्ल साइन जान्छ।
अहिले त अब यो कुरै गर्नु पर्दैन।
हुन्छ बा, भनिहाल्नुभयो तपाईँको यत्रो 93 वर्षका जीवनका कुरा गरेर पनि सकिन्न एकछिनमा, आमाका पनि 88 वर्षका कुरा एकछिन बसेर गरेर नि सकिन्न।
हस्, सकिनँ सकिनँ सकिनँ।
तपाईँहरू यस्तो जोडी 88 वर्ष र 93 वर्षको जोडीलाई देखेर कुरा गर्न पाएर मलाई चाहिँ एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
ओहो, यो त के हो भनेदेखि प्राचीन काललाई भविष्यलाई यो चाहिँ रहिरहन्छ भनेर तपाईँले यस्तो लिएर आउँदा तपाईँ त ईश्वर अवतार भन्ने नि हुन्छ नि, भविष्यको कुरा राख्ने मान्छे भएन।
यो जोडी सधैँ यस्तै हाँसी खुसी भएको देखिराख्न पाऊँ। जीवन आमाले पनि भन्नुभयो जीवन खुसीमा बिताएँ भन्नुभयो, तपाईँको आधा जीवन अलि दुःखमा आधा जीवन खुसीमा बिताएँ भन्नुभयो।
अब त्यो दुःख त होइन, कामै
अबको जीवन सुखी खुसी र स्वस्थ जीवन बितोस्, म भगवान्सँग कामना गर्छु। 93 वर्षका बाले 88 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
तपाईँलाई चाहिँ भवसागर पार हुन सकियोस्, तपाईँको भाग्य राम्रो होस्, चिरञ्जीवी हुनुहोस्, तपाईँले आशीर्वाद राम्रो सुखी सन्तोष होस् भन्ने आशीर्वाद दिँदै भगवान्ले तपाईँलाई कल्याण गरून्।
आँटे ताकेको सबै पुगोस्, संसारमा सबै फैलाउँदै जाउँ भगवान्ले कल्याण गरिदियोस्।
हस्, आजलाई छुट्टै नमस्ते।
नमस्ते।
नमस्कार।